नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म निर्माण हुने भनेपछि यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा को नायक होला भन्ने कुरो पनि एकदमै धेरै चर्चामा रहिरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। आजभन्दा 2 वर्ष अगाडि नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्म देशव्यापी रूपमा रिलिज भएको थियो। दर्शकबिनहरूले म यस्तो गीत गाउँछु फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। जसको कारणले गर्दाखेरि पनि त्यतिखेर नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेका थिए भने उक्त फिल्ममा हामीले पूजा शर्मा र पल शाहलाई मुख्य भूमिकामा देख्न पाएका थियौँ भने म यस्तो गीत गाउँछु फिल्म हेर्नुभएको दर्शकबिनहरूले पूजा शर्मा र पल शाहको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। जसको कारणले गर्दाखेरि पनि त्यतिखेर म यस्तो गीत गाउँछु 2 फिल्म निर्माण हुने एकदमै धेरै चर्चा भइरहेको थियो भने नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्म रिलिज भएको ठिक 5-6 महिनापछि नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म निर्माण हुने भनेर घोषणा समेत गरिसकेको थियो। उक्त फिल्ममा पनि हामीले पल शाह र पूजा शर्मालाई मुख्य भूमिकामा देख्न पाउने भनिएको थियो। तर उक्त घोषणा गरेको आज 1.5 वर्ष बितिसक्दाखेरि पनि म यस्तो गीत गाउँछु 2 फिल्म भने निर्माण हुन सकिरहेको थिएन। फेरि पनि सुदर्शन थापाले फेसबुक मार्फत अब नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म चाँडै नै निर्माण हुने भनिएको छ। यतिखेर सुदर्शन थापा नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्ममा व्यस्त रहेका छन् भने सम्हालिन्छ कहिले मन फिल्म रिलिज भइसकेपछि सुदर्शन थापा नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा व्यस्त रहनेछन्। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म निर्माण हुने चर्चाले यतिखेर तीव्र रूप लिइरहेको बेला यो फिल्ममा को नायक होला भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको छ। पछिल्लो समय दर्शकबिनहरूले म यस्तो गीत गाउँछु 2 फिल्ममा पल शाह हुनुपर्छ भनेर एकदमै धेरै चर्चा गरिराख्नु भएको छ भने कतिपय दर्शकबिनहरूले आकाश श्रेष्ठ हुनुपर्छ भनेर पनि एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। त्यसै गरी कतिपय दर्शकबिनहरूले प्रदीप खड्का हुनुपर्छ भनेर पनि एकदमै धेरै चर्चा भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्ममा को नायक होला भन्ने कुरो एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्ममा हामीले पल शाहलाई देख्न पाएका थियौँ। जसको कारणले गर्दाखेरि पनि म यस्तो गीत गाउँछु 2 फिल्ममा पनि हामीले पल शाहलाई देख्न पाउन सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ। त्यसै गरी हामीले म यस्तो गीत गाउँछु 2 फिल्ममा आकाश श्रेष्ठलाई पनि देख्न पाउन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। किनभने पछिल्लो समय दर्शकबिनहरूले पूजा र आकाशको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि म यस्तो गीत गाउँछु 2 फिल्ममा आकाश श्रेष्ठ हुन सक्ने सम्भावना पनि एकदमै धेरै देखिरहेको छ। त्यसै गरी म यस्तो गीत गाउँछु 2 फिल्ममा प्रदीप खड्का हुन सक्ने सम्भावना पनि एकदमै धेरै देखिरहेको छ। किनभने प्रेमगीत फिल्ममा दर्शकबिनहरूले प्रदीप र पूजाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। अब भोलिको दिनमा म यस्तो गीत गाउँछु 2 फिल्ममा को नायक फाइनल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूको विचारमा नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा को नायक हुनुपर्छ जस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।